दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य यो पोखरा महानगरपालिकाको व्यवसाय प्रवद्र्धन केन्द्रमा यतिखेर तालिम खुलेको थियो र आज मात्रै तालिममा फर्म भरेका जो युवा युवतीहरू छन् उनीहरूको दृश्य हो। तपाईँले देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू यतिखेर यो ठाउँमा छन् र लाइनमा भित्र इन्टरभ्यूको लागि लाइनमा बसिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई हामी देखाउँ, उतादेखि यतासम्म लगभग 450 जनाभन्दा बढी मानिसहरूले यतिखेर फर्म फिलअप गरेका छन् र फर्म फिलअप गरिसकेपछि यतिखेर भित्र चाहिँ इन्टरभ्यू चलिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ पोखरा महानगरपालिका व्यवसाय प्रवद्र्धन केन्द्रको बाहिर जुन इन्टरभ्यू दिनका लागि बसिरहेका मानिसहरू। नवराज सर नमस्कार।
नमस्कार।
जस्तो व्यवसाय प्रवद्र्धन केन्द्रमा जुन एउटा सूचना नोटिस निस्किएको थियो, अहिले बाहिर लगभग 400-500 भन्दा धेरै मानिसहरू यहाँ आइरहनु भएको छ।
हजुर।
कसरी लिँदै हुनुहुन्छ तपाईँहरूले, कसरी गर्दै हुनुहुन्छ यो चाहिँ अहिले?
पक्कै पनि यसलाई हामीले चाहिँ 15 दिनको नोटिस जारी गरेका थियौँ, जुन चाहिँ सार्वजनिक सूचना जारी गरियो, जुन पोखरा महानगरपालिकाको आफ्नो यो चाहिँ अनलाइन पोर्टलहरू र व्यवसाय प्रवद्र्धन केन्द्रकै आफ्नै वेबसाइट लगायत विभिन्न पेजहरू मार्फत चाहिँ हामीले यो सूचना सम्प्रेषण गऱ्यौँ र सँगसँगै वडा कार्यालयहरूमा पनि, सबै हाम्रा मातहतका कार्यालयहरूमा पनि यो चाहिँ सूचना सम्प्रेषण गरिएको छ र सोही अनुरूपै वडाको सिफारिस, नागरिकताको प्रतिलिपि, न्यूनतम मागिएको शैक्षिक योग्यताको प्रमाणपत्र र एउटा चाहिँ फर्म फिलअप गर्नुपर्ने थियो, जस चाहिँ अनलाइन मार्फत पनि भर्न मिल्ने र चाहिँ फिजिकल्ली पनि भयो यहाँ आएर बुझाउन मिल्ने गरी दुईवटै मोडुलमा चाहिँ सञ्चालन गरिएको थियो, जसमध्ये 7वटा तालिमको चाहिँ हाम्रो शीर्षकहरू चाहिँ हामीले खुलाएका थियौँ, जसमध्ये सेलुन, फोटोग्राफी, त्यसै गरी योगा प्रशिक्षक, त्यो सँगसँगै चाहिँ यो भिएसडब्लु भनेको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, त्यसपछि तपाईँको जापानिज भाषा लगायतका चाहिँ विभिन्न केयर गिभर, बेकरी लगायतका विभिन्न तालिमहरूको चाहिँ 7वटा शीर्षकमा चाहिँ हामीले खुलाएका थियौँ, जसमध्ये हामी कहाँ प्राप्त आवेदनहरू हाराहारी लगभग 400 जना जतिको चाहिँ आवेदन प्राप्त भएको छ, जसमध्ये हामीहरूले 140 जना मात्रै चाहिँ यो तालिममा समावेश गराउन सक्छौँ। 20 जनाको दरले 7 दुना 14 भने 140 जना चाहिँ हामी यो तालिममा समावेश गराउन सक्छौँ र सोही अनुरूपै आज अन्तर्वार्ता सबै तालिमहरूको चाहिँ अन्तर्वार्ता चाहिँ भइराखेको छ। अन्तर्वार्ताको फर्मेट एउटा चाहिँ स्ट्यान्डर्ड फर्मेट डिजाइन गरिएको छ, जुन चाहिँ प्रमाणीकरण पछि मात्रै हामी त्यसलाई चाहिँ युज गरेका छौँ र प्रमाणीकरण भइसकेर चाहिँ आज अन्तर्वार्ता भइरहेको छ र यसको रिजल्ट चाहिँ हामी अब सकेसम्म आज नभए भोलिसम्ममा चाहिँ रिजल्ट पनि पब्लिस गर्छौँ। त्यही अनुरूपै अहिले सबै ठाउँमा चाहिँ तालिमको चाहिँ अन्तर्वार्ताहरू चलिराखेको अवस्था छ।
जस्तो युवाहरू अलि धेरै बेरोजगार भएको जस्तो देखियो बिबिसीमा, यति धेरै यहाँका नगरवासीहरू, नगरका युवाहरू आइरहेको देखिरहँदाखेरि यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ भोलिका दिनमा तपाईँहरूले? जसरी यो बिबिसी आइरहेछ, तपाईँहरू तालिम मात्रै दिने, त्योभन्दा पछाडिको पनि तपाईँहरूले केही तालिम दिइसकेपछि उहाँहरूलाई रोजगारीमा जोडाउनुहुन्छ कि के हुन्छ खास यो?
पक्कै पनि हामीले त्यो काम पनि गरिराखेका छौँ। अघिल्लो वर्षको हामीसँग हाराहारी चाहिँ हामीले टोटल तालिम दिएको सङ्ख्या हाराहारी 1400 जति छ, त्यसको 38% जति चाहिँ स्वरोजगार र रोजगारमा हुनुहुन्छ। त्यो विभिन्न हामीहरूले चाहिँ अडिटिङहरू मार्फत, विभिन्न सोसल अडिटहरू मार्फत चाहिँ हामीले त्यसलाई चाहिँ पब्लिस गरिराखेका छौँ, जसमध्ये 22% जति चाहिँ वैदेशिक रोजगारमा चाहिँ गएको हामीसँग डेटा अहिलेसम्म छ भने हाराहारी चाहिँ लगभग 35%, 40% जति चाहिँ सङ्ख्या चाहिँ अब उहाँहरू चाहिँ केही गर्ने वा चाहिँ त्यो तालिम यथेष्ट भएन, अब त्योभन्दा फर्दर माथिल्लो तहको तालिम पश्चात हामी चाहिँ व्यवसाय गर्छौँ वा स्वरोजगार बन्छौँ भनिराख्नु भएको अवस्था छ। र अर्को चिज के छ भने यो चाहिँ पोखरा महानगरपालिकाले दिएको तालिम अन्य अरू निकायले गरेको तालिममा भन्दा सङ्ख्यात्मक हिसाबले अहिलेसम्म हाम्रो बुझाइमा अलि बढी चाहिँ हामी आफूले भन्दा चाहिँ गुणात्मक हो कि भन्ने चाहिँ हाम्रो चाहिँ एनालाइसिस छ, किनकि अरू कार्यालयहरूले खोलेकोमा मुस्किलले सङ्ख्या मात्रै पुर्याउन पनि गाह्रो गाह्रो हुने देखिँदै गर्दा हामी कहाँ चाहिँ सिलेक्सनै गर्न पर्ने सबै तालिममा। यसै गरी यहाँले बाहिर पनि देख्नुभयो भिडभाड होइन, 140 जना चाहिँ हामीलाई चाहिएको, तर त्यसमा हाराहारी 400 जनाले एप्लाई गर्नुभएको हुँदा तालिमको आवश्यकता छ र अब हामीसँग चाहिँ यथेष्ट बजेट नभएका कारणले पनि हामी धेरै सबैजनालाई दिन सकेनौँ र हामी यो पालैपिलो अब यो वर्ष केहीलाई दिन्छौँ र अर्को वर्ष फेरि तिनै मान्छे रिपिट नहुने गरी र उहाँहरूलाई एडभान्स तहको तालिममा चाहिँ हामी समावेश गराउँछौँ र अन्य तालिमहरूमा समावेश गराउँदैनौँ, त्यो मोडुलले चाहिँ गरिराखेको अवस्था छ। र रोजगारीका विभिन्न ठाउँहरूमा चाहिँ हामीले अघिल्लो वर्ष रोजगार मेला मार्फत 241 जनालाई चाहिँ सर्ट टर्म को चाहिँ रोजगारीको चाहिँ प्रबन्ध व्यवस्थापन गरेका थियौँ भने यो पालि पनि हामी चाहिँ लगभग त्यसको दोब्बर जति चाहिँ गर्ने, जुन चाहिँ हामीले दिएका तालिमहरू र अन्य सरकारी निकायहरूले दिएको तालिमको स्ट्यान्डर्ड अनुसारले गर्छौँ भने र केही चाहिँ यो सिटिभिटीको कोर्स करिकुलम अनुसार चाहिँ अध्ययन अध्यापन गराइने भएका कारण चाहिँ यसको चाहिँ माथिल्लो तहको वा चाहिँ यो जुन हामीले तालिम दिन्छौँ त्यो तहगत हिसाबको चाहिँ उहाँहरूले सर्टिफिकेट पाइसकेपछि एक तहको उहाँ प्रशिक्षकका रूपमा वा चाहिँ तपाईँको अन्य कुनै ठाउँमा बिक्नका लागि एउटा थप खुड्किलो पनि यसले चाहिँ कायम गर्छ।
अन्तिममा जो अहिले यहाँ छनौटमा पर्नु हुँदैन उहाँहरूलाई चाहिँ योभन्दा पछाडि फेरि तालिम हुन्छ, त्यस्तो केही हुन्छ?
यसो छ, अब यो चाहिँ यसमा समावेश नहुनेहरूलाई पनि पुनः फेरि हामी आवेदन गर्छौँ। आवेदन गर्दै गर्दा त्यो तालिममा फेरि उहाँहरूले चाहिँ आवेदन भर्न पाउनुहुन्छ। तर एउटा तालिम लिइसकेकोले अर्को तालिममा आवेदन लिन चाहिँ पाउँदैन, भर्न पाउँदैन। तर त्यो माथिल्लो तहको अझै कुनै बेसिक लेभलको चाहिँ ट्रेनिङ गर्यो र उसले चाहिँ माथिल्लो तहको लिन चाहेको खण्डमा ऊ प्रायोरिटीमा पर्छ, होइन? त्यसरी नै हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अब अझ सकेसम्म अधिकतम गर्नका लागि हामी विभिन्न चाहिँ दात्री निकायहरूसँग पनि मिलेर 50% लागत साझेदारीमा अहिले हामीसँग भएको फन्डलाई दोब्बर गर्न सकिन्छ कि वा दोब्बर सङ्ख्यात्मक हिसाबले अहिले दिन सकिने सङ्ख्याभन्दा दोब्बर सङ्ख्या पुर्याउनका लागि चाहिँ अहिले साझेदार निकायहरूसँग हामी केही लाइन्सको डिस्ट्रिक्ट को चाहिँ लेभलको चाहिँ केही चाहिँ संस्थाहरूसँग चाहिँ टाइअप गरेर चाहिँ ट्रेनिङहरू सञ्चालन गर्दैछौँ, ताकि हामीसँग भएको बजेटमा थप भयो भनेदेखि थप हुनसक्छ र जसले गर्दा हामीले चाहिँ धेरै मान्छेलाई चाहिँ त्यो तालिमहरू प्रदान गर्न सक्छौँ।
अन्तिममा दसैँ महान चाड, नेपालीहरूको महान चाड विजयादशमी नजिकै आएको छ, केही भन्न चाहनुहुन्छ?
पक्कै पनि यहाँहरू सिप सिक्नुहोस्। हामी कहाँ मात्रै होइन, हाम्रो एउटा एउटा माताको कार्यालय छ, यो लगायतका विभिन्न सरकारी निकायका विभिन्न कार्यक्रमहरू छन्, निःशुल्क सिपमूलक तालिमहरू छन्। यहाँहरू सिप सिक्नुहोस्। सिप सिक्ने मान्छे, सिप भएको मान्छे सकेसम्म बेरोजगार हुँदैन, ऊ स्वरोजगार पनि हुनसक्छ वा चाहिँ तपाईँको चाहिँ रोजगारीमा पनि जोडिन सक्छ। र महानगरपालिका भित्रका चाहिँ बासिन्दाहरूलाई चाहिँ म अर्को अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू चाहिँ स्वरोजगार बन्न चाहनुहुन्छ, सिप क्षमता र दक्षता छ भनेदेखि हामी यहाँहरूलाई चाहिँ बिउ पुँजीका रूपमा उहाँहरूलाई चाहिँ थोरै थोरै चाहिँ पैसा पनि उपलब्ध गराउँछौँ, जसले गर्दा उहाँले व्यवसाय सुरुवात गर्न वा नव उद्यमी बन्नका लागि उत्प्रेरणा पैदा गर्छौँ। त्यो सँगसँगै उहाँहरूलाई आवश्यक परेको विज्ञ सेवा पनि उपलब्ध गराउँछौँ र यहाँको मिडिया मार्फत सम्पूर्ण पोखरावासीलाई यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका विभिन्न नेपालीहरूले मनाउने पर्वको पनि यहाँहरू मार्फत चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.